2 तिमोथी 3:10-11 मा पावलले तिमोथीलाई अनुसरण गर्नका निम्ति उदाहरण हुनुपर्ने सिद्धान्तको बारेमा बताउन यसो भने, तिमीले मेरो शिक्षा, मेरो चरित्र, मेरो जीवनको लक्ष्य, मेरो विश्वास, मेरो धैर्य, मेरो प्रेम, मेरो स्थिरता देखेका छौ। मेरा सतावटहरू र मेरा कष्टहरू एन्टिओखियामा, आइकोनियनमा, लुस्त्रामा ममाथि के पर्न आयो र कस्ता कस्ता सतावटहरू सहे। पावलले जुन प्रकारको जीवन जिएर तिमोथीका निम्ति उदाहरण बने, उनले तिमोथीलाई त्यस कुराको सम्झना गर्ने आग्रह गर्दछन्। तिमोथी, तिमीले मेरो जीवन देखेका छौ, म कस्तो प्रकारको मानिस हुँ र मैले कस्तो उदाहरण प्रस्तुत गरेको छु भनी तिमीले मलाई सुरुदेखि नै चिनेका छौ। मैले सहेका सबै कुराहरू तिमी जान्दछौ। मैले कसरी प्रेम गरेँ र धीरजी बने सो तिमीले देखेका छौ। मैले तिमीलाई कुन कुन कुराहरू सिकाएको छु र म कसरी विश्वासद्वारा जिएको छु भन्ने कुरा तिमी जान्दछौ। यो कुरा उल्लेख गर्नु किन यति धेरै महत्त्वपूर्ण छ? किनभने मैले अध्याय 8मा उल्लेख गरेको छु, आज हामी परमेश्वरको यस्ता मानिसहरूको गम्भीर खाँचोमा छौँ जसले आफ्ना जवान विश्वासीहरूलाई पावलले तिमोथीलाई तिमीले मेरो जीवन देखेका छौ, तिमी मेरो उदाहरण जान्दछौ, म ख्रिस्टको पछि लागे झैँ तिमी मेरो पछि लाग भने झैँ भन्न सक्छन्। यो कुरा विशेष गरी त्यस समयका निम्ति महत्त्वपूर्ण छ जुन समयमा पावलले तिमोथीलाई यी कुराहरू बताउँदैछन्। पावलको यात्रा लामो र कठिन थियो। तिमोथी अब छिट्टै त्यसभन्दा पनि अझै ठुलो युद्धमा होभिँदै थिए। पावलले वर्षौंसम्म सेवकाईको अनुभव गरेपछि यो जाने कि तिमोथीले एक्लैले यो सेवकाई पुरा गर्न सक्दैनथे र परमेश्वरको कुनै सेवकले पनि सक्दैन। सेवकाई पुरा गर्नमा सहायता गर्नका निम्ति उनले पावलको उदाहरण स्मरण गर्नु आवश्यक हुन्छ। हाम्रो जीवनमा पनि हामीलाई यस्ता मानिसहरूको खाँचो पर्छ जसलाई हामीले धार्मिक उदाहरणको रूपमा हेर्न सक्छौँ र तिनीहरूले हामीलाई परमेश्वरले हामीमाथि राख्नुभएको बोलावट पुरा गर्न सहायता गर्दछन्। यद्यपि तपाईँलाई मोशा, यहोशू तथा दाउदलाई झैँ अभिषेक गर्न सकिन्छ, तैपनि तपाईँ आफ्नै शक्तिमा वा आफ्नै प्रकारले जिउन सक्नुहुन्न। हामीलाई ती मानिसहरूको खाँचो छ जसका जीवनले हाम्रो यात्रामा मार्गनिर्देशनको रूपमा काम गर्न सहायता गर्दछन्। हामी आत्मनिर्भर, आफैलाई परामर्श दिने र आफ्नै मापदण्ड निर्धारण गर्ने र इन्साफ गर्ने मानिसहरू हुनु हुँदैन। तपाईँको जीवनमा असल उदाहरण कायम गरेर तपाईँलाई सच्याउने र उत्साह दिने मानिसहरूका अघि तपाईँ यो निश्चित गर्नुहुन्छ कि तपाईँले सुरु गर्नुभएको दौड तपाईँ निरन्तर राम्ररी दौड्नुहुनेछ। पावल तिमोथीका निम्ति यस प्रकारको उदाहरण थिए र उनले सेवकाईमा कसरी येशू आफैबाट यो नमुना पाए भन्ने हामी जान्दछौँ। येशूले उहाँको सेवकाईको प्रारम्भदेखि नै आफ्ना चेलाहरूलाई अनुसरण गर्नका निम्ति एउटा उदाहरण प्रस्तुत गर्नुभयो। तिनीहरूलाई उहाँ कहाँ आउने र उहाँको जीवनबाट सिक्ने निमन्त्रणा दिनुभयो। जब येशू स्वर्गारोहण हुनु भएपछि तिनीहरूले उहाँ कसरी जिउनु भएको थियो भन्ने कुरा एक एक गरी याद गरे। तिनीहरूले उहाँको पाइलालाई पछ्याए र भविष्यका चेलाहरूका निम्ति अनुसरण गर्ने उदाहरण प्रस्तुत गरे। यसरी नै परमेश्वरको राज्यको काम हुन्छ। हामीसँग उदाहरण हुनुपर्दछ जुन हामी परमेश्वरको सेवकाईमा अनुसरण गर्न सक्छौँ र यसरी नै क्रमशः हामी यस्तो प्रकारको उदाहरण बन्नुपर्दछ जसलाई अरूहरूले परमेश्वरसितको तिनीहरूको हिँडाइमा अनुसरण गर्न सक्छन्।